देशका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले रवि लामिछानेलाई जेलमै थुन्नुपर्छ, जेलमै कोच्नुपर्छ, त्यसलाई बाहिर आउनै दिनु हुँदैन भनेर सिधै फोन न्यायाधीशलाई गर्नुहुन्छ अरे अहिलेका पूर्व राज्यमन्त्रीले भनेको कान्छारामले।
कान्छाराम तामाङले भनिदिनु भयो नि त। हेर्नुहोस् त, यतिसम्म सरकारमा बसेका, पावरमा बसेका, कुर्सीमा बसेका हाम्रो प्रधानमन्त्रीज्यूले हेर्नुहोस् त, यस्तो एउटा व्यक्तिलाई, एउटा सानो पार्टीलाई सिधाउनुको लागि कतिसम्म सरकारको दुरुपयोग गर्दै रहेछ, पावरको दुरुपयोग गर्दै रहेछ।
के हो यो? के हो प्रधानमन्त्रीजीले रविजीलाई कोच्नु पर्ने जेलमा? के यो के साँच्ची होला यो फोन?
हो 100%। किनभने कान्छाराम तामाङले हुनु त ऊ काङ्ग्रेसको नेता हो नि, तर एमालेमा चाहिँ गठबन्धनको सरकार छ, त्यही पनि उहाँले यो कुरा भन्नुको कारण के हो त?
हो
उहाँले सत्य बोल्नुभएको, किन उहाँ सानचुन व्यक्ति होइन, त्यही मिडियामा बोलेको उहाँले कान्छाराम तामाङले केपी शर्मा ओली बालबाला प्रधानमन्त्री एमालेको अध्यक्षज्यूले चाहिँ डाइरेक्ट न्यायाधीशलाई चाहिँ फोन गरेर चाहिँ रवि लामिछानेले चाहिँ थुन्नुपर्छ, पक्राउ पुर्जी जारी गर भनेर आदेश दिएको भनेर हामी जस्ता व्यक्तिले भनेको होइनन्।
होइन?
कान्छाराम तामाङज्यूले राज्य मन्त्रीले भन्नुभएको। आजसम्म नि राज्य मन्त्रीले यदि झुट बोलेको हो भने उहाँमाथि किन कारवाही गरेन, उहाँमाथि किन एक्सन लिएन? आज कहाँ लिनु सक्छ त? सरकार त काङ्ग्रेसको पनि त हो नि।
हो
भोलि कारवाहीको प्रक्रिया अगाडि बढायो भने त भोलि सरकार ढल्छ, फेरि केपी शर्मा ओलीको त 12 बज्छ।
डराउँछ होइन काङ्ग्रेस। अहिलेका देशका प्रधानमन्त्री केपीजी काङ्ग्रेससँग न्यु खोज्न सक्नुहुन्न होइन, जोडी खोज्न सक्नुहुन्न।
कसरी सक्छ? काङ्ग्रेसको बैशाखीमा एमालेको, यहाँ सुन्नुहोस्, काङ्ग्रेसको बैशाखी टेकेर एमालेको सरकार टिकिरहेछ।
यसको मतलब काङ्ग्रेसका नेताहरूलाई कारवाही गर्न सक्नुहुन्न।
काङ्ग्रेसले जब बैशाखी तानिहाल्यो भने नि काङ्ग्रेस यति बन्डाङ गुल्टिन्छ कि 7 जनामा पनि उठ्नु सक्दैन। अब रवि लामिछानेको पार्टीलाई हेर्नुहोस्, यी सत्तामा पावरमा बसेका यी शीर्ष दलका नेताहरूले कतिसम्म दमन शोषण गर्दो रहेछ भन्ने कुरा चाहिँ आजको दिनसम्म रवि लामिछानेको उदाहरण हामी लिन सक्छौँ।
हेर्नुहोस् त। हजुर हो हजुर।
कलियुगको राज्यले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सेम अभिमन्यु बनाउनेतिर चाहिँ यो षड्यन्त्र भइरहेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टी कुनै आम भ्रष्टाचारी पार्टी होइन,
रवि लामिछाने माथि राजनीतिक प्रतिशोध साधियो, के लाग्छ तपाईँलाई? राजनीतिक प्रतिशोधै हो?
100% राजनीतिक प्रतिशोध, भ्रष्टाचारलाई समर्थन गर्ने, आफ्नो शीर्ष नेतालाई बचाउने, जनताहरूलाई चाहिँ मार्ने काम भइरहेको थियो। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको जब उदय भयो तब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले कसमै खाएको थियो, म कुनै पनि भ्रष्टाचारहरूलाई चाहिँ छोड्दिनँ, किनभने यो जबसम्म देशमा हाम्रो नेपालमा भ्रष्टाचारको अन्त्य हुँदैन यो
के त रवि लामिछानेलाई जसरी लखटियो यी सबै भ्रष्टहरूले लखटेका हुन्।
हो सज्जनले त लखट्दै लखट्दैन नि।
रवि लामिछानेलाई जुन नक्कली जाहेरी खडा गरियो अरे क्या, नक्कली मुद्दा बनाइयो अरे जुन बुटोलमा, यो कसले खडा गर्यो होला, कसले बनायो होला, तपाईँलाई के लाग्छ?
यो सबै यो तीन दलका शीर्ष नेताहरूले गरेको पार्टीहरूले, किनभने हो यो 100% गरेको, किनभने सत्ता पावर कुर्सीमा चाहिँ तीन दल बाहेक त अरू कोही छैन।
ए एमाले काङ्ग्रेसले गरेका हुन् यिनीहरूले।
रवि लामिछानेज्यूलाई पुरा आत्मविश्वास छ, म निर्दोष भएर मलाई न्याय दिन्छ भनेर न्यायालयबाट त पूर्ण आश राखेको छ नि त। आज हेर्नुहोस् त कति समयता अपनाइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले, कति राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई ध्वस्त गर्नुको लागि कति गन्दी राजनीति गरिरहेछ, कस्तो कस्तो व्यक्तिहरू चाहिँ खडा गरिरहेछ कि कति दिनसम्म थुन्छौ तिमीहरू, कति दिनसम्म अन्याय अत्याचार गर्छौ, एक दिन एक दिन त पापको घाडा त भर्छ नि त, त्यतिखेर तिमीहरू कहाँ भागेर जान्छौ र? तिम्रो पनि त दिन अब आउँदैछ।
थुन्नुको कारण देखाऊ आदेश कैफियत झिकाउन माग गरेको छ। अब एक दुई दिनमै समय सकिँदैछ त्यो कैफियतको। अब के रवि लामिछाने कति फ्यान फलोइङले भन्दैछन् रवि लामिछाने छुट्छन्, रवि लामिछाने भनेका देश र जनताको लागि लडेका हुन् र देश र जनताको लागि आएका, राजनीति गर्न आएका हुन्, रविमाथि प्रतिशोध मात्र साधिएको, यी ठुला नेताहरू ठुला दलहरू डराएका हुन् भन्दैछन्, रवि लामिछाने छुट्छन् भन्दैछन्। के लाग्छ तपाईँलाई?
100% छुट्नुहुन्छ उहाँ, ढिलो चाँडो उहाँ 100% छुट्नुहुन्छ।
यो केही समयको पीडा मात्रै होइन?
सर्वोच्च अदालत त क्याफियत देखाउन आदेश जारी गर, किन पक्राउ पुर्जी गरेको त, के कारण छ भनेर त सर्वोच्च अदालतले त सोधिसक्यो नि क्वेसन, क्याफी त्यो लिएर आऊ भनेर त भनिसक्यो नि, तर उहाँले आजसम्म पनि बुझाउन सक्नु भएको छैन।
सोधिसक्यो।
किनभने रवि लामिछानेलाई ढुक्क छ, मलाई न्यायालयबाट चाहिँ जति पनि यो सरकार पक्षले मलाई चाहिँ फसाउनु जाल घाँसी बुनेर चाहिँ मलाई चाहिँ थुनामा राखेर चाहिँ हैन भ्रष्टाचारीलाई उम्काउने जुन खेल खेलिरहेछ, यो खेलबाट चाहिँ यिनीहरू चाहिँ पार हुँदैन। यिनीहरू चाहिँ यो खेलमा चाहिँ यिनीहरूको यो दमन गर्ने भ्रष्टाचारीहरूको त हार हुन्छ। सत्यको बाटोमा हिँड्ने, न्यायको बोली बोल्ने त्यो खेलमा चाहिँ त्यो रवि लामिछानेको जित हुन्छ भन्ने चाहिँ उहाँलाई पुरा आत्मविश्वास छ नि त।
गणेशजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटोल तुलसीपुर उच्च अदालतले उहाँलाई पूर्वपक्ष चलान गरिदिएको छ र जुन मुद्दालाई आधार बनाएर रवि लामिछानेलाई पूर्वपक्ष चलान गएको छ र त्यहाँका जाहेरीकर्ताहरूले अहिले मुद्दा फिर्ता लिन लागेका छन्। हामीले त हाम्रो बचत रकम पो फिर्ता मागेका थियौँ, हामीले कसैलाई व्यक्तिगत रूपमा व्यक्ति प्रतिशोध गरेर मुद्दा हालेका थिएनौँ भनेर मुद्दा फिर्ता गर्दैछन्। अब रवि लामिछानेको मुद्दा के हुन्छ, कमजोर हुन्छ होइन? के रवि लामिछाने छुट्छन् होइन? अब के लाग्छ तपाईँलाई?
सर्वप्रथम चाहिँ रवि लामिछानेमाथि चाहिँ एकदम अन्याय भएको छ। जति पनि सहकारीको मुद्दा उहाँको टाउकोमा थुप्राइरहेको छ राज्य पक्षले, यो सरकारको एउटा कमजोरपन हो क्या।
हजुर।
कुनै पनि एउटा नयाँ उदयमान भएको पार्टीलाई, जस्तै कि राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टीलाई हेर्नुहोस्, यी सत्तामा पावरमा बसेका यी शीर्ष दलका नेताहरूले कतिसम्म दमन शोषण गर्दो रहेछ भन्ने कुरा चाहिँ आजको दिनसम्म रवि लामिछानेको उदाहरण हामी लिन सक्छौँ।
हजुर। हौ। हजुर।
रवि लामिछानेलाई यस्तो मोहरा बनायो जुन महाभारतमा अभिमन्युको वध गर्नुको लागि सम्पूर्ण शक्तिहरू दैत्य दानवहरूले एउटा षड्यन्त्र रचेर एउटा मैदानमा लडाइँको मैदानमा चाहिँ हेर्नुहोस् कसरी चनाखो तालले चाहिँ अभिमन्युलाई चाहिँ चौतर्फीबाट घेरेर चाहिँ उसलाई कतैबाट उम्किनुको लागि, कुनै जानको लागि चाहिँ कुनै बाटो पनि एउटा ठाउँ चाहिँ त्यो अवस्थाको नबनाएर रवि लामिछानेलाई जुन यहाँ सुन्नुहोस्, रवि लामिछानेलाई पनि यो आजको यो दुई तिहाईको दलका सरकारले चाहिँ अभिमन्युलाई जसरी चारैतिर घेरेर चाहिँ बाण हानेर चाहिँ हो, बाण हानेर चाहिँ उसको त्यो युद्ध मैदानमा मृत्यु प्राप्त गर्यो अभिमन्युले।
हौ। गणेशजी, रवि लामिछानेलाई नक्कली मुद्दा हजुर हजुर, यो दुई तिहाईको सरकारले घेर्यो होइन?
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका यी कलियुगको सरकार, यी कलियुगको राज्यले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सेम अभिमन्यु बनाउनेतिर चाहिँ यो षड्यन्त्र भइरहेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टी कुनै आम भ्रष्टाचारी पार्टी होइन।
तर भ्रष्टाचार गणेशजी तपाईँलाई मैले रोकेँ।
आज देश उसको साथमा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भनेका देशका सबैभन्दा ठुला भ्रष्टाचारी हुन्, सहकारी ठग हुन्, झैँ लखटिएको छ। हेर्नुहोस् त, 5 जिल्लामा मुद्दा छ, 4 जिल्लामा पनि घुमाइयो, पर्सामा विचाराधीन छ, अहिले पूर्वपक्ष चलान हिरासतमा राखिदिएको छ। हेर्नुहोस् त, त्यो पनि 90 वर्ष पुरानो जेलमा हालिदिएको छ रवि लामिछानेलाई। कतिले भन्दैछन् रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध सारियो। के लाग्छ तपाईँलाई, राजनीतिक प्रतिशोधै हो?
100% राजनीतिक प्रतिशोध निकालिरहेछ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले यी पुराना दलका यी शीर्ष नेताहरूको चाहिँ कुरा नमानेको कारणले गर्दाखेरि
होइन, रवि लामिछाने यी ठुला दलका पुराना नेता एमाले काङ्ग्रेस माओवादी के खाइदिएको छन् र रवि लामिछाने त्यसो लखट्नु पर्यो? के छ रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि के छ त्यस्तो?
तपाईँलाई म यस बारेमा बिस्तारै भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले यी तीन दलका केही पनि खाएका छैनन्, तर भ्रष्टाचार गरेकोलाई चाहिँ छानबिन गरेर चाहिँ जेलको कालकोठरीमा पुर्याउने चाहिँ कामको चाहिँ फाइल खोलेको छ नि त। आज कुनै पनि सत्तामा, सरकारमा, गठबन्धनका सरकार या बहुमतको सरकार आएर सरकार चलाउने क्रममा चाहिँ आजसम्म पनि कुनै पुराना दलका नेताहरूले पनि कुनै भ्रष्टाचारलाई कारवाही गर्नु सक्ने आँट कसैको भएन। किनभने यहाँनिर भ्रष्टाचारलाई समर्थन गर्ने, आफ्नो शीर्ष नेतालाई बचाउने, जनताहरूलाई चाहिँ मार्ने काम भइरहेको थियो। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको जब उदय भयो तब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले कसमै खाएको थियो, म कुनै पनि भ्रष्टाचारहरूलाई चाहिँ छोड्दिनँ। किनभने यो जबसम्म देशमा हाम्रो नेपालमा भ्रष्टाचारको अन्त्य हुँदैन, यो
के त रवि लामिछानेलाई जसरी लखटियो यी सबै भ्रष्टहरूले लखटेका हुन्?
हो सज्जनले त लखट्दै लखट्दैन नि।
देशमा जति पनि राजनीति गर्नेहरू छन्,
यसको मतलब रवि लामिछानेले जुन पार्टी उदय भयो, रवि जुन 21-22 सिट आयो, ओहो हामीलाई अब सिद्ध्याउँछ भनेर भ्रष्टहरू भागा भाग हुन थाल्यो। त्यसपछि चाहिँ भ्रष्टहरू सब एक ठाउँ मिलेर रवि लामिछाने लखटे होइन,
मैले त्यही तपाईँलाई उदाहरण दिइरहेको थिएँ, जस्तै अभिमन्युलाई वध गर्नुका लागि सबै दानव राक्षसहरूले चौतर्फी घेर्यो,
सब दानो भए आज
त्यस्तै त देखिरहेछ। आज देशमा नेपालमा, हाम्रो नेपालमा राम्रो काम गर्ने व्यक्तिलाई कसलाई बाँकी राखेको छ भन्नुहोस् त? हेर्नुहोस् त, कुलमान घिसिङलाई हेर्नुहोस् त, के गर्यो अहिले?
हो
4 महिना बाँकी हुँदाखेरि यो सरकारले लखेटी कि लगेन?
लखट्यो
अहिले त्यसको परिणाम हामी जनताले, देशले भोगिरहनु परिरहेछ। अब फेरि लोड सेलिङ सुरु भइसक्यो।
भइसक्यो,
हितेन्द्र देव शाक्यले हेर्नुहोस् त कति फुर्ती फार्ती गर्थ्यो, तर उसको एक हप्ता बित्दा नबित्दा आज हेर्नुहोस् त कुन अवस्था भयो बत्तीको अवस्था।
5-6 अर्ब घाटामा पुगिसक्यो प्राधिकरण।
अहिले प्रत्येक दिन चाहिँ लोड सेलिङ भइरहेछ, बत्ती जाने अवस्था भइरहेछ।
हजुर गणेशजी, हजुर हजुर,
भनेपछि अहिले विद्युत प्राधिकरणमा चाहिँ घाटा, अरबौँको रुपियाँको घाटा भइरहेछ।
यो कसरी घाटा भयो? कुलमान घिसिङ जान बित्तिकै नाफा हुने, हितेन्द्र साकी अर्को जान बित्तिकै घाटामा चुल्लुमै डुबिजाने, ओह्रालो लाग्ने, उँधो कतितिर जानुपर्ने होइन। के छ त्यहाँ? भ्रष्टहरूको जन्जाल छ कि क्या हो? जान बित्तिकै ओह्रालो लाग्ने, त्यहाँ कसरी ओह्रालो लाग्यो यो?
हो, कसरी लाग्यो भन्दाखेरि जब कुलमान घिसिङ भनेको व्यक्ति को हो पहिला तपाईँ हामीले चिन्नुपर्छ। कुलमान घिसिङ भन्ने व्यक्ति एउटा जनताको छोरा हो, देशको छोरा, नेपाल आमाको छोरा हो।
हो
भ्रष्टाचारदेखि सख्त नफरत गर्ने ती सोझा इमान्दार कुलमान घिसिङ हो। यसरी पहिचान छ कुलमान घिसिङको। जुन कार्यकाल विद्युत प्राधिकरणको चाहिँ इन्जिनियर जस्तै निर्देशक बन्दै एमडी बनेर चाहिँ जुन काम गरेर चाहिँ देशको अन्ध्यारोलाई चाहिँ जुन हटाउने काम गर्यो नि, त्यसबाट चाहिँ बिचौलियाहरूको हेर्नुहोस् त उठीबास भयो।
हो
अब बिचौलियाहरूले यो लोड सेलिङ गरेर अब जस्तै इन्भर्टरहरू होइन, यस्ता यस्ता ब्याट्रीहरूको लाइटहरू हरेक चिजको चाहिँ नेपालमा चाहिँ नेपाली जनतालाई चाहिँ टाउकोमा भार खेप्ने काम गरेको थियो नि त। त्यो विद्युत लोड सेलिङ भएको बेलामा प्रत्येक नेपाली जनताको भविष्य अन्धकार भइरहेको थियो। त्यो भविष्य अन्धकारलाई हटाउनुको लागि कुलमान घिसिङले दिन रात नभनिकन त्यो लोड सेलिङ हटाउने त काम गर्यो नि त। त्यसपछि बिचौलियाहरूले जुन पैसाको जुन चलखेल भइरहेको थियो, भ्रष्टाचार भइरहेको थियो, त्यो भ्रष्टाचारलाई चाहिँ कसैलाई पनि गर्नु नदिएको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ उठीबास हुनु लागेको अवस्थाले गर्दाखेरि कुलमान घिसिङलाई चाहिँ पदबाट चाहिँ निकालेको।
हजुर अहिले भ्रष्टाचारीहरूको हाबी भयो होइन गणेशजी? अहिले भ्रष्टाचारीको हाबी भयो, त्यसपछि
फेरि आयो तपाईँको अरबौं रुपियाँको फाइदा दिएको थियो कुलमान घिसिङले, आज हेर्नुहोस् त घाटा देखाइदियो
प्राधिकरण डुब्यो, हुँदा हुँदा ऋण लिनुपर्ने देखियो अहिले।
अनि 10 अरब रुपियाँ ऋण लिनुपर्ने अवस्था देखाइदियो। अस्ति प्रेस मिट गर्यो, पहिला कुलमान घिसिङले जनताको सामु अगाडि बसेर चाहिँ प्रेस मिट गर्थ्यो, एउटा जानकारी दिन्थ्यो जनतालाई। भनेपछि हितदेवले शाक्यले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो दुई चारजना कर्मचारी राखेर प्रेस मिट गर्दाखेरि त्यहाँ एउटा व्यक्तिले चाहिँ लोड सेलिङ भएको छ भनेर त्यहाँनिर क्वेसन गर्दाखेरि त्यो मन्त्रीज्यूको हेर्नुहोस् त, त्यहाँ बसेको मन्त्रीज्यूको अनुहार कस्तो भएको थियो हेर्नुहोस् त, निलो र रातो भएको थियो।
हो हो हजुर
वास्तवमा त सही क्वेसन उठाउनु भएको थियो उहाँले, किनभने जबदेखि कुलमान घिसिङलाई त्यो विद्युत प्राधिकरणको पदबाट हटाइयो र अर्को व्यक्तिलाई नियुक्त गरिसकेपछि त्यो विद्युत प्राधिकरणको जति भ्रष्टहरू फेरि चलबलाउन थाल्यो, सबैले आफ्नो आफ्नो हिस्सा खोस्यो।
हो
हिस्सा खोसेपछि त त्यो विद्युत प्राधिकरणको नाफा चाहिँ घाटामा परिणत भयो। घाटामा परिणत भएपछि अब विद्युतलाई चाहिँ अब सञ्चालन दैनिक रूपले चाहिँ बत्ती दिनुको क्यापेसिटी त भएन। त्यसपछि त्यसलाई चाहिँ पैसाको अहिले आवश्यकता पर्यो, बरु ऋण लिएर भए पनि या विद्युत महसुल बढाएर भए पनि यो चाहिँ काम गर्नै पर्छ भनेर प्रेस मिट गरेको हो कि होइन?
अब गणेशजी, जुन अब रवि लामिछानेलाई जुन नक्कली जाहेरी खडा गरियो अरे क्या, नक्कली मुद्दा बनाइयो अरे जुन बुटोलमा, यो कसले खडा गर्यो होला, कसले बनायो होला, तपाईँलाई के लाग्छ?
यो सबै यो तीन दलका शीर्ष नेताहरूले गरेको पार्टीहरूले, किनभने हो यो 100% गरेको, किनभने सत्ता पावर कुर्सीमा चाहिँ तीन दल बाहेक त अरू कोही छैन।
यही एमाले काङ्ग्रेसले गरेका हुन् यिनीहरूले।
बल्ल बल्ल यतिका 30-35 वर्षपछि त बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान भएर चाहिँ देशमा चाहिँ एउटा राम्रो काम गरेर देखाइरहेको थियो।
हो
भ्रष्टाचारहरूको, भ्रष्ट पार्टीहरूको त पर्दाफास गरिरहेको थियो।
हो
हेर्नुहोस् न, काण्ड पनि कति काण्ड काण्ड मचिरहेको छ।
भुटानी शरणार्थी काण्ड, सुन काण्ड हैन, यस्तो खोला नाला बेच्ने, मेची महाकाली बेच्ने हैन, अन्याय अत्याचार गर्ने हैन, यस्तो देशको ढुकुटी सबै सखाप गर्ने, देशमा चाहिँ नेपाली जनतालाई चाहिँ देशबाट चाहिँ लखेटेर त खाडी मुलुकमा पठाउने यस्ता यस्ता गलत काम भइरहेको थियो नि त राज्यबाट, सरकारबाट।
हो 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 हो
देशमा नेपाली नागरिक नरहेपछि भोलि हाम्रो देश रहन्छ त? भोलि त यो हामी त शरणार्थी बनेर बस्नुपर्ने बाध्यता हुन्छ आफ्नै देशमा। त्यसलाई जोगाउनुको लागि त कुनै न कुनै पार्टीको त जन्म हुनुपर्थ्यो।
हो।
यति समय ठिक समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो।
तर हजुर
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएपछि त भ्रष्टाचारहरूलाई त लखेट्ने काम गर्यो। अब भ्रष्टाचार गरेर सदियौँदेखि भ्रष्टाचार गर्दै आइरहेको यी ठुला दलका शीर्ष नेताका पार्टीहरू अनि यिनीहरूले चाहिँ राम्रो मान्छेलाई चाहिँ पाखा नलागेकन यिनीहरूको चाहिँ रातको निन्द्रा त हराउने भयो।
अब गणेशजी, अब रवि लामिछाने जुन यतिखेर प्रतिशोध साधिएर जुन जसरी रवि लामिछानेलाई जेलमा कोचिएको छ, यदि रवि लामिछाने जेलबाट छुट्यो भने त छोड्दैनन् होला नि। जुन बाहिर जतिले रमिता देखाएका छन्, रवि लामिछाने भित्र छिर्यो भने जसरी ललिपप बाज्दै हिँडेका छन्, जति खुसी रमाहट मचाएका छन्, यिनलाई त बाँकी राख्दैनन् होला।
हो, देशमा अहिले पनि न्याय मरेको छैन। हाम्रो देशमा न्याय छ, जीवित छ। सरकारले दमन शोषण गरे तापनि हाम्रो देशमा कानुन न्याय छ अहिलेसम्म पनि। रवि लामिछानेज्यूलाई पुरा आत्मविश्वास छ, म निर्दोष भएर मलाई न्याय दिन्छ भनेर न्यायालयबाट त पूर्ण आश राखेको छ नि त। आज हेर्नुहोस् त कति समयता अपनाइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले, कति राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई ध्वस्त गर्नुको लागि कति गन्दी राजनीति गरिरहेछ, कस्तो कस्तो व्यक्तिहरू चाहिँ खडा गरिरहेछ कि जुन कि सहकारीबाट चाहिँ ठगेका रवि लामिछाने हो भनेर गलत व्यक्तिलाई चाहिँ रिट दायर गर्नु लगायो। आज त्यही व्यक्तिले चाहिँ आज चाहिँ होइन, मैले कुनै व्यक्तिको नाम तोकेको छुइनँ, हो सहकारीमा मेरो पैसा थियो, त्यो सहकारीले चाहिँ मेरो पैसा खाएर भागेको छ, त्यति मात्रै मैले भनेको थिएँ।
के त? हो
कुनै व्यक्तिको नाम लिएर चाहिँ मैले चाहिँ किटानी जाहिर दिएको छुइनँ भनेर उसले प्रेस मिट गरेर भनिसक्यो। अब अदालत जानु हुँदैछ, उहाँ अदालतमा उपस्थित भएर बयान दिनुहुन्छ। त्यसपछि अनि सरकारको मुख कत्रो होला, तपाईँ आफै विचार गर्नुहोस्।
रवि लामिछाने छुट्नुहुन्छ होइन? अदालतले न्याय दिन्छ रवि लामिछानेलाई।
अवश्य छुट्नुहुन्छ, किनभने कानुन मरेको छैन नेपालमा। जति पनि दमन शोषण यो सरकारमा बसेका दुई तिहाईले गरे तापनि कानुन जीवित छ। कानुनप्रति रवि लामिछानेलाई पूर्ण विश्वास छ र हामी नागरिकलाई पनि विश्वास छ। कति दिनसम्म थुन्छौ तिमीहरू, कति दिनसम्म अन्याय अत्याचार गर्छौ? एक दिन एक दिन त पापको घडा त भर्छ नि त, त्यतिखेर तिमीहरू कहाँ भागेर जान्छौ र? तिम्रो पनि त दिन अब आउँदैछ, हो कि होइन? तिम्रो पनि त दिन आउँदैछ, तिम्रोहरूको पनि त फाइल खोल्ने दिन आउँदैछ।
फाइल रवि लामिछाने यदि जेलबाट खुल्यो भने चाहिँ छुट्यो भनेपछि सबका फाइल खोल्छन् होइन, सबका काला कुर्तुत भण्डाफोर गर्छन्।
काला करतुत पुरा पानी जस्तै क्लियर हुन्छ क्या।
हेर्नुहोस् त, केही दिन अगाडि रवि लामिछानेले भनेका थिए म अब चितवनबाट जनसभा गर्छु भनेका थिए, चितवनबाट मलाई दिएको पीडा केही नेताहरूको काला करतुत भण्डाफोर गर्छु भन्नुभएको थियो, तर राति नै समातेर लग्यो, त्यो पनि अन्तिम इच्छा सोध्दैन। के लाग्छ तपाईँलाई, ठिक छ?
हो, यसमा के हो भने सरकार पछि डरायो, किनभने भोलिपल्ट चितवनमा कार्यक्रम थियो हैन, भव्य सभ्य, त्यहाँनिर कार्यक्रममा चाहिँ पुरा भ्रष्टाचारहरूको चाहिँ म चाहिँ फाइल खोल्छु हैन, जनताको सामु पुरा म भ्रष्टाचार को को छ त्यसको म पर्दाफास गर्छु भनेर उहाँले चाहिँ मिडियामा पनि बोलिरहेको कुरा हैन, हामीले पनि सुनेको कुरा।
हो,
हेर्नुहोस् त, त्यो कार्यक्रमलाई रोक्नको लागि रातका रात हेर्नुहोस् त अदालतबाट पक्राउ पुर्जी जारी गरिसकेपछि तुरुन्तै हेर्नुहोस् त पक्राउ पुर्जी नलिकन रवि लामिछानेको घरमा सुतेको बेडरुममा गएर चाहिँ हेर्नुहोस् त पक्रेको, त्यो त गलत हो नि।
तर रवि लामिछाने के छ त्यो जायज हो, ठिक छ?
अनि उहाँहरूले रवि लामिछानेज्यूले भन्नुभयो नि त, ल तपाईँले पक्राउ पुर्जी ल्याउनु भएको छ भने देखाउनु भन्दाखेरि उहाँहरू पुलिसहरू अलमल्ल पर्नुभयो। पछि अनि त्यही रवि लामिछानेको घरमै बसेर चाहिँ पक्राउ पुर्जीको त निवेदन लेखेर पत्र लेखेर चाहिँ बुझाएर चाहिँ अनि उहाँले चाहिँ ठिक छ तपाईँ बाहिर बसिराख्नुहोस्, हामी भाग्नेवाला छुइनँ, हामी अलिकति काम मेरो अब के अब ड्रेस लगाउनु पर्ने हुन्छ हैन, कपडा सपडा लगाउनु पर्ने छ, त्यही 5-10 मिनट रुक्नु भन्दाखेरि कति आत्तिरहेको हेर्नुहोस् त।
हो,
जस्तै कि कैदीहरू अब यहाँबाट भाग्ला जस्तै गरिकन देशै छोडेर रवि लामिछाने भाग्ला जस्तै गरिकन हेर्नुहोस् त, तलदेखि लिएर चारैतिर रवि लामिछानेको घर घेराउ गरेर प्रत्येक भर्याङ भर्याङमा सिभिल ड्रेसमा पुलिसहरू तैनात गरेर बेडरुमसँग पुगेर चाहिँ रवि लामिछाने त्यत्रो आग्रह बिन्ती गर्दा पनि हेर्नुहोस् त कति रवि लामिछानेको खेदो गर्यो, कति अन्याय अत्याचार गरेको हेर्नुहोस् त। यो त हामी नागरिकले जनताले हेरेको छु नि त। यसको हिसाब त प्रत्येक भ्रष्टाचारहरूले त भोलिको दिनमा त दिनुपर्छ पर्ने होला नि त, होइन त?
जुन अब रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, पूर्वपक्ष चलान हुनुभएको छ। रवि पक्षधरका मान्छेहरू जुन निकिता पौडेल सर्वोच्च अदालत पुग्नु भएको छ, सर्वोच्च अदालतले पनि भनिसकेको छ रवि लामिछानेलाई किन थुनेको, थुन्नुको कारण देखाऊ आदेश कैफियत झिकाउन माग गरेको छ। अब एक दुई दिनमै समय सकिँदैछ त्यो कैफियतको। अब के रवि लामिछाने कति फ्यान फलोइङले भन्दैछन् रवि लामिछाने छुट्छन्, रवि लामिछाने भनेका देश र जनताको लागि लडेका हुन् र देश र जनताको लागि आएका, राजनीति गर्न आएका हुन्, रविमाथि प्रतिशोध मात्र साधिएको यी ठुला नेताहरू ठुला दलहरू डराएका हुन् भन्दैछन्, रवि लामिछाने छुट्छन् भन्दैछन्। के लाग्छ तपाईँलाई?
100% छुट्नुहुन्छ उहाँ, ढिलो चाँडो उहाँ 100% छुट्नुहुन्छ।
यो केही समयको पीडा मात्रै होइन?
सर्वोच्च अदालत त क्याफियत देखाउन आदेश जारी गर, किन पक्राउ पुर्जी गरेको त, के कारण छ भनेर त सर्वोच्च अदालतले त सोधिसक्यो नि क्वेसन, क्याफी त्यो लिएर आऊ भनेर त भनिसक्यो नि, तर उहाँले आजसम्म पनि बुझाउन सक्नु भएको छैन।
सोधिसक्यो।
किनभने रवि लामिछानेलाई ढुक्क छ, मलाई न्यायालयबाट चाहिँ जति पनि यो सरकार पक्षले मलाई चाहिँ फसाउनु जाल घाँसी बुनेर चाहिँ मलाई चाहिँ थुनामा राखेर चाहिँ हैन भ्रष्टाचारीलाई उम्काउने जुन खेल खेलिरहेछ, यो खेलबाट चाहिँ यिनीहरू चाहिँ पार हुँदैन। यिनीहरू चाहिँ यो खेलमा चाहिँ यिनीहरूको यो दमन गर्ने भ्रष्टाचारीहरूको त हार हुन्छ। सत्यको बाटोमा हिँड्ने, न्यायको बोली बोल्ने त्यो खेलमा चाहिँ त्यो रवि लामिछानेको जित हुन्छ भन्ने चाहिँ उहाँलाई पुरा आत्मविश्वास छ नि त।
हजुर, तपाईँलाई के लाग्छ जुन अहिलेका देशका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले रवि लामिछानेलाई जेलमै थुन्नुपर्छ, जेलमै कोच्नुपर्छ, त्यसलाई बाहिर आउनै दिनु हुँदैन भनेर सिधै फोन न्यायाधीशलाई गर्नुहुन्छ अरे अहिलेका पूर्व राज्यमन्त्रीले भनेको कान्छारामले।
कान्छाराम तामाङले भनिदिनु भयो नि त। हेर्नुहोस् त, यतिसम्म सरकारमा बसेका, पावरमा बसेका, कुर्सीमा बसेका हाम्रो प्रधानमन्त्रीज्यूले हेर्नुहोस् त, यस्तो एउटा व्यक्तिलाई, एउटा सानो पार्टीलाई सिधाउनुको लागि कतिसम्म सरकारको दुरुपयोग गर्दै रहेछ, पावरको दुरुपयोग गर्दै रहेछ।
के हो यो? के हो प्रधानमन्त्रीजीले रविजीलाई कोच्नु पर्ने जेलमा? के यो के साँच्ची होला यो फोन?
हो 100%। किनभने कान्छाराम तामाङले हुनु त ऊ काङ्ग्रेसको नेता हो नि, तर एमालेमा चाहिँ गठबन्धनको सरकार छ, त्यही पनि उहाँले यो कुरा भन्नुको कारण के हो त?
हो।
उहाँले सत्य बोल्नुभएको, किन उहाँ सानचुन व्यक्ति होइन, राज्य मन्त्री हुनुहुन्छ। उहाँलाई पनि एमालेको पार्टीहरूले चाहिँ, एमालेको सरकारले चाहिँ उहाँलाई पनि बेचैन गरायो क्या, उहाँलाई चेनले गरी खानु दिएन, उहाँलाई चेनले गरी खानु दिएन।
कुलमानको सपोर्ट गर्यो भनेर लखडिदियो।
किन चेनले गरी खानु दिएन भन्दाखेरि कुलमान घिसिङको सपोर्टमा उभिएको हुनाले, कुलमान घिसिङको विरोधमा नबोलेको हुनाले उहाँलाई चाहिँ बर्खास्त गर्यो होइन।
हो, गर्यो गर्यो।
त्यो मन्त्री पदबाट बर्खास्त गर्ने क्रममा चाहिँ उहाँ फेरि एक रति पनि उहाँको अनुहारमा चाहिँ उदासोपन भएन, उहाँ खुसी साथले भन्यो ठिक छ, आज तपाईँको पालो भोलि हाम्रो पालो आउँछ होइन, तर सत्य सत्य बोल्नुपर्छ भनेर त्यही मिडियामा बोलेको उहाँले कान्छाराम तामाङले केपी शर्मा ओली बालबाला प्रधानमन्त्री एमालेको अध्यक्षज्यूले चाहिँ डाइरेक्ट न्यायाधीशलाई चाहिँ फोन गरेर चाहिँ रवि लामिछानेले चाहिँ थुन्नुपर्छ, पक्राउ पुर्जी जारी गर भनेर आदेश दिएको भनेर हामी जस्ता व्यक्तिले भनेको होइनन्।
हो, होइन,
कान्छाराम तामाङज्यूले राज्य मन्त्रीले भन्नुभएको। आजसम्म नि राज्य मन्त्रीले यदि झुट बोलेको हो भने उहाँमाथि किन कारवाही गरेन, उहाँमाथि किन एक्सन लिएन? आज कहाँ लिनु सक्छ त? सरकार त काङ्ग्रेसको पनि त हो नि।
हो,
भोलि कारवाहीको प्रक्रिया अगाडि बढायो भने त भोलि सरकार ढल्छ, फेरि केपी शर्मा ओलीको त 12 बज्छ।
डराउँछ होइन काङ्ग्रेस। अहिलेका देशका प्रधानमन्त्री केपीजी काङ्ग्रेससँग न्यु खोज्न सक्नुहुन्न होइन, जोडी खोज्न सक्नुहुन्न।
कसरी सक्छ? काङ्ग्रेसको बैशाखीमा एमालेको, यहाँ सुन्नुहोस्, काङ्ग्रेसको बैशाखी टेकेर एमालेको सरकार टिकिरहेछ।
यसको मतलब काङ्ग्रेसका नेताहरूलाई कारवाही गर्न सक्नुहुन्न।
काङ्ग्रेसले जब बैशाखी तानिहाल्यो भने नि काङ्ग्रेस यति बन्डाङ गुल्टिन्छ कि 7 जन्ममा पनि उठ्नु सक्दैन। अब एमाले 7 जन्मसम्म पनि उठ्नु सक्दैन।
हेर्नुहोस् त गगन थापाजीले त, हेर्नुहोस् त
जब काङ्ग्रेसले बैशाखी तानेपछि यति बन्डाङ लड्छ कि एमाले 7 जन्मसम्म पनि एमाले चाहिँ उठ्नु सक्दैन।
एमाले उठ्नै सक्दैन। जुन काङ्ग्रेसका महामन्त्री गगन थापाजीले त के भन्नु, बिचौलियाहरूको बेडमा प्रधानमन्त्रीको बेडमै पुग्छन् बिचौलियाहरू, बिचौलियाको साटगाँठ छ प्रधानमन्त्रीको भनेर गगन थापाजीले भन्नुहुन्छ। के हो यो देशको प्रधानमन्त्री?
वास्तवमा हो, गगन थापा काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँले तितो धेरै बोल्नुहुन्छ तर कहिले कहिले मिठो पनि बोल्नुहुन्छ। तर गगन थापाज्यूले जुन एउटा चाहिँ बोल्नुभएको शब्दहरू चाहिँ नेपाली जनतालाई चित्त बुझेछ। किन
ए त्यसो भए सही होइन, बिचौलियाकै बेडसम्म प्रधानमन्त्रीको बेडसम्म पुग्छन्?
हो बिचलियाहरू नै प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको छ भनेर यो अङ्कित गरेको के भने एमालेलाई, डाइरेक्ट एमाले।
हो हो
किन प्रधानमन्त्रीज्यूले पनि यसको चाहिँ उत्तर दिनुभयो गगन थापालाई, हैन? किनभने गगन थापालाई थाहा छ ऊ पनि काङ्ग्रेसको महामन्त्री हो, कुनै चान्चुने व्यक्ति होइन।
हो
उहाँले त्यो जानेर बुझेर, किनभने काङ्ग्रेसलाई त एउटा कस्तो बनायो भने एमाले एउटा चाहिँ भरिया जस्तै बनायो क्या, काङ्ग्रेसको टाउकोमा टेकेर चाहिँ एमाले चाहिँ सत्ता हप्त्याउने र दिगोसम्म चाहिँ राज गर्ने क्या, शक्ति पावर आफ्नो हातमा राखिराख्ने।
हो हो
किनभने शक्ति पावर बिना त एमाले त एक सेकेन्ड पनि बाँच्न सक्दैन भन्ने अवस्था आयो क्या।
हो
त्यस कारणले गगन थापालाई एकदम चित्त दुख्यो क्या, किनभने एमाले राम्रो काम गरेको छैन, सरकारमा छ, प्रधानमन्त्री हुनुहुन्छ, तर काङ्ग्रेसलाई आरोप लागिरहेछ।
हो हो
अब काङ्ग्रेस पार्टीलाई त बचाउने त गगन थापाको पनि धर्म हो।
हो
अनि उहाँले चाहिँ त्यो दिनको एउटा शब्द चाहिँ सत्य बोलेकै हो, बेडरुमसम्म बिचौलियाहरू एमालेको प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको हो भनेर चाहिँ जुन उहाँले बोल्नुभएको, तर खोइ त त्यसको विषयमा प्रधानमन्त्रीज्यूले चाहिँ खोइ कारवाही गर्न सक्ने हैसियत छैन। किन छैन भन्दाखेरि भोलि समर्थन फिर्ता गरिदियो भने त एमाले सरकार त बाट सडकमा आउँछ, अनि के अवस्था हुन्छ भन्नुहोस् त।
हैसियतै छैन, हैसियतै छैन है। फेरि भोलिका दिनमा कतै रवि लामिछाने छुट्यो भने रवि लामिछानेले पनि ठुङ्ने हुनन्।
अब त एमाले अभिमन्यु जस्तो अवस्थाको सिर्जना हुँदैछ क्या, किनभने चौतर्फीबाट चाहिँ एमाले घेरोमा परेको छ। तर हेर्नुहोस् आजसम्म पनि सरकार कुर्सीमा बसेर चाहिँ दम्म चाहिँ उहाँको चाहिँ घटेको छैन, अझै 20-25 वर्षसम्म एमाले अगाडि सरकारमा बसिरहेको छ भन्छ।
जुन अब हजुर गणेशजी, देशको प्रधानमन्त्री केपीजीले रवि लामिछाने किन थुन्न चाहनुहुन्छ? यो के के यस्ता समाचार किन बाहिरिन्छन्? किन थुन्न चाहनु भएको होला?
किनभने सबभन्दा अहिले एमालेको,
के होला यो? तर योभन्दा पहिला त गणेशजी, योभन्दा पहिला त देशको गृहमन्त्री दुई दुई पटकसम्म बनाउने समर्थन त प्रधानमन्त्री केपीजीकै थियो, तर अहिले फेरि किन थुन्न चाहनुहुन्छ? के हो यो?
किनभने यो चाचा भतिजाको खेल हो क्या, यो खेलमा जे पनि हुन्छ, राजनीतिमा जे पनि हुनसक्छ।
हो
अब रवि लामिछानेले पनि अब केपी ओलीको समर्थनमा गृहमन्त्री दुई दुईचोटि हुँदाखेरि चाहिँ उहाँले यो खेलमा चाहिँ उहाँलाई पनि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै नै गाह्रो भएको थियो, अलिकति घाटा भएको थियो। किनभने जनताले चाहिँ अब गृहमन्त्री अब आफ्नो स्वार्थ पुरा गर्नुको लागि देश र जनताको राष्ट्रको लागि होइन कि आफू पदमा पुग्नुको लागि चाहिँ होइन पार्टीहरूको चाहिँ पुच्छर बन्यो, एमालेको पुच्छर बन्यो, होइन माओवादीको पुच्छर बन्यो भनेर कति आरोप पनि लाग्यो हो।
हो हो
त्यसलाई चाहिँ रवि लामिछाने चाहिँ मूल्याङ्कन गरेर फिल्टर गरेर चाहिँ उहाँले चाहिँ अब चाहिँ हामी चाहिँ कुनै पनि पार्टीको दिएको मन्त्री पदहरू त्यो भन्छ रोटी टुक्रा दिन्छ नि त्यो बाहिर भुस्या कुकुरहरूलाई, त्यो टुक्राको रोटीको टुक्रामा हामी चाहिँ अब चाहिँ नजाउँ, किनभने हामी पनि एउटा जिम्मेवारी व्यक्ति हो।
हो। अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी कसैको ललिपपमा भुल्दैनन् होइन?
यही त भन्दैछु, किनभने स्वतन्त्र पार्टीले अनि बुझ्यो अब हामी पनि एउटा जिम्मेवारी व्यक्ति हो, हामीलाई पनि जनताले बहुमत दिएर भोट जिताएर पठाएको हो। हाम्रो पनि कति 12 लाख जनताले भोट दिएर जिताएर पठाएको, 12 लाखको गार्जियन पनि कुनै पुरानो दलको पार्टीको पुच्छर बन्दाखेरि सुहाउँछ? सुहाउँदैन नि। किनभने भ्रष्टाचारलाई कसैले पनि कारवाही गर्नु सकेको थिएन। रवि लामिछाने गृहमन्त्री हुँदा किन कारवाही गर्नु सकेको थिएन भन्दाखेरि रवि लामिछाने त गृहमन्त्री पदमा जानु अगाडि त भ्रष्टाचारलाई म एक एकलाई कारवाही गर्छु, फाइल खोल्छु र थुनामा थुनाउँछु भनेर चाहिँ घोषणा गर्नुभएको थियो। त्यो चाहिँ अब एमालेको सहयात्री बनेर चाहिँ होइन समर्थन गरेर चाहिँ त्यो त कुनै पनि भ्रष्टाचारहरूको फाइल खोल्नु सक्दैन।
हो
जबदेखि रवि लामिछानेले एमालेबाट चाहिँ अलिकति टाढा भएर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्छ आफ्नै दम्बमा गर्नुपर्छ, किनभने गृहमन्त्रीको जिम्मेवारी के हो, देशको राष्ट्रिय र नागरिकको कर्तव्य कसरी निर्वाह गर्ने भन्ने उहाँलाई चाहिँ आत्मादेखि जागेपछि त उहाँले चाहिँ भ्रष्टाचारको एक एकको फाइल खोलेपछि त्यो दिनदेखि लिएर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको टकराव सुरु भयो, युद्ध सुरु भयो, एक अर्कालाई देखिन नसक्ने अवस्थाको वातावरण सिर्जना भयो। त्यसपछि हेर्नुहोस्, एमालेको सरकार ढल्छ भनेर काङ्ग्रेसले प्रधानमन्त्रीको अफर दिँदा पनि त्यो गृहमन्त्रीले प्रधानमन्त्रीको पद पनि ठुक्रायो। आखिरमा चाहिँ सही सिधा सादा व्यक्तिलाई चाहिँ आज भ्रष्ट यो सहकारीको झुटो मुद्दा लगाएर चाहिँ आजसम्म पनि झुटो मुद्दा लगाएर चाहिँ आजसम्म पनि जेलको कालकोठरीमा थुनिरहेछ।
झुटो मुद्दै लगायो होइन?
हेर्नुहोस् त पूर्वपक्षमा
तर कतिले भन्दैछन् रवि लामिछाने जसरी लखट्यौ नि तिमीहरूले, जसरी रवि लामिछाने त्यो प्रतिशोध साध्यो, रवि लामिछाने अब देशको प्रधानमन्त्री हो, प्रधानमन्त्री बनाउँदैछन् नेपाली जनताले भन्दैछन् नि, तपाईँलाई के लाग्छ? झन् जति रवि लामिछानेको झन् क्रेज डाउन गर्न पुगे यिनीहरू झन् बढ्यो, झन् चर्चा भयो भन्दैछन् नि, तपाईँलाई के लाग्छ? जुन देशमै रविमय बन्दैछ अरे।
हो, अहिले त देखिरहेको छु नि हामीहरू, जति सरकार राज्य पक्षले दमन गरेर थुनामा राखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ध्वस्त गर्नुको लागि षड्यन्त्र गरेको थियो। जति जति थुनामा रवि लामिछाने दिन बिताउनुहुन्छ त्यति त्यति नै उहाँको समर्थनहरू सदस्यताहरू बढिरहेको छ नि त। आज रवि मोह बनिरहेछ, खोइ त दुई तिहाईको मोह बनेको त देशमा
दुई तिहाईको सरकारको त विरोध छ चौतर्फी।
विरोध छ, खोइ त मोह बढेको त। रवि लामिछाने थुनामा हुँदा पनि कति मोह बढेको छ। रवि दाई हाई हाई, रवि दाई जिन्दाबाद भनिरहेछ।
हो
भन्नुको कारण के हो भन्दाखेरि रवि लामिछाने त इमान्दार हो।
हो
यो त आरोप लगाएर एउटा झुटो मुद्दा लगाएर चाहिँ रवि लामिछानेको त राष्ट्रिय स्वतन्त्र पार्टीलाई त ध्वस्त पार्नुको लागि त्यो यो गन्दी राजनीति गरेको हो नि त। जनताले बुझेको छ नि त। जनता नै सर्वहारा हो क्या, जनताले जे निर्णय लिन्छ त्यही विजयको पथमा जान्छ क्या। जस्तै अहिले सरकार दुई तिहाईको सरकारमा जनताको सपोर्ट छ, साथ छ, छैन कहीँ पनि।
छैन।
तपाईँ हेर्नुहोस्, रवि लामिछाने अहिले थुनामा छ।
हो
रवि लामिछानेको कुनै पनि नेताहरूले कार्यक्रम सभा गर्दाखेरि जनताको जनसागर उर्लिन्छ।
हो
तर यी दुई तिहाईको सरकार प्रधानमन्त्रीज्यूहरूले चाहिँ कुनै पनि कार्यक्रम सभा गर्दाखेरि जनताहरू आएको, जनता के आउने ती सोझा साझा पढे लेखेको त्यस्ता बुढाबुढीहरूलाई लिएर आउने र त्यसको कार्यकर्ताहरू जो भनौँ न कार्यकर्ताहरू युवा अब सङ्गठनका भातृ सङ्गठनका लिएर आउँछ, त्यो पनि त्यहाँ सभा कार्यक्रममा टिक्दैन क्या। केही छिन भाषण सुन्छ त्यसपछि आफ्नो घरतिर लाग्छ। भनेपछि कुनै पनि कार्यक्रमहरू यो सरकारमा भएका काङ्ग्रेस एमालेको कार्यक्रमहरू बिथोल फेल भएको छ क्या, सक्सेस भएको छैन। किन सक्सेस भएन भन्दाखेरि अबदेखि चाहिँ यो पुराना दलदेखि यो पार्टीदेखि चाहिँ जनताहरू वाक्क दिक्क भइसक्यो। किनभने भाषणमा मात्रै सीमित छ, कुनै पनि नागरिकको जनताको लागि चाहिँ काम गरेर एउटा पनि काम गरेर देखाएको छैन। यदि काम गर्ने हो, काम गरेर देखाएको भए यो पुराना दलका पार्टीहरूले काङ्ग्रेस एमाले माओवादीले काम गरेको भए जनताको आज उठीबास हुन्थ्यो, आफ्नो देश छोडेर खाडी मुलुक जानु पर्थ्यो।
हो पर्दैन थियो।
आज प्रत्येक घरमा हेर्नुहोस् रुवाबासी चलिरहेछ। ती बुढाबुढी आमा बुवाहरू हेर्नुहोस् बुढेसकालमा आफ्नो छोराछोरीको अनुहार हेर्नु पाएर तडपी तडपिरहेछ। कुनै पनि शिक्षा हासिल गर्नुको लागि आफ्नो देशमा नभएर आज छिमेकी देश जानुपर्छ, विदेश जानुपर्छ, डाक्टर इन्जिनियर पढ्नुलाई पनि विदेश जानुपर्छ।
हो
भनेपछि देश र राष्ट्रिय नागरिकको लागि के गर्यो त्यो यो पुरानो दलहरूले? यसको त आक्रोश त जनताहरूमा आइसक्यो अब हो।
अब रवि लामिछाने जस्ता नयाँ युवाहरू आउनुपर्छ होइन?
त्यसकारण त रवि लामिछानेलाई,
तर नयाँ युवालाई त आउनै दिँदैन नि त।
त्यही भएर त रवि लामिछानेलाई एउटा चाहिँ मोहरा बनाएर चाहिँ थुनामा थुनिरहेछ नि।
हो
किन यो थुनिरहेछ भने अब चाहिँ कुनै पनि नयाँ शक्तिहरू चाहिँ उदयमान नहोस्, हामी पुराना दललाई चाहिँ ध्वस्त पार्नुको लागि कुनै पनि नयाँ युवा शक्तिहरू चाहिँ राजनीतिमा प्रवेश नगरोस्।
हो
किन जनताले चाहिँ अब नयाँ युवा शक्तिलाई चाहिँ भोट दिन्छ नि त।
हो
अब युवा शक्तिहरू चुनावमै उठेन भने त फेरि त्यही पुराना दललाई दिन्छ हो।
हो
यस कारणले पुराना दलहरूले चाहिँ एकजुट भएर आज हेर्नुहोस् दुश्मन दुश्मन पुराना दलहरू टाउको काट्ने,
हो मूल्य तोक्ने टाउको।
मूल्य तोक्ने होइन, एक अर्कालाई देख्नै नसक्ने, विरोध गर्ने होइन, रत्नपारको बार भात्ने, तोडफोड गर्ने, ढुङ्गा मुढा गर्ने, त्यस्ता पार्टीहरू आज एक ठाउँमा उभिरहेछ।
हो हो
किन उभिरहेछ भने अब यिनीहरूको पार्टीलाई बचाउनुको लागि। तर जनताले चाहिँ हेरिरहेछ, जनताले त्यही व्यक्तिलाई दिन्छ, हिसाब किताब गर्छ।
जनताले हिसाब किताब गर्छन् होइन?
जनताले यिनीहरूले जति पनि दमन शोषण पावरको दुरुपयोग गरे तापनि यसमा चाहिँ रवि लामिछानेकै जित हुन्छ।
हुन्छ, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।